नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। डेंगूको त्रास जताततै छ। सरकार विशेष कार्यक्रम बनाएर अगाडि बढ्ने तयारीमा छ। डेंगूको डर। डेंगू हुँदा के हुन्छ? डेंगूबाट कसरी बच्ने? आफ्नो पीडा राम्रोसँग भन्न नसक्ने हुनाले विशेष गरी साना बालबालिकालाई डेंगूबाट जोगाउनुपर्छ।
काठमाडौँ टेकुको शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालको एउटा कुर्सीमा बोल्नै नसक्ने अवस्थामा बसिरहनु भएको थियो 7 वर्षीय पल्पसा महर्जन। पल्पसालाई 4-5 दिनदेखि निरन्तर रूपमा ज्वरो आइरहेको रहेछ। डेंगूको डरका कारण परिवारले पल्पसालाई यो अस्पतालमा ल्याएको हो। जताततै डेंगू फैलिएपछि यो अस्पतालमा निकै भिड लागेको छ। जलवायु परिवर्तनका कारण पहिला तराईमा मात्र बाँच्न सक्ने एडिस नामकको लामखुट्टे बिस्तारै पहाड हुँदै हिमाल समेत चढ्न थालेको छ र डेंगू फैलाउँदैछ। धेरै माथिसम्म उड्न नसक्ने यो लामखुट्टे दिउँसोमा बढी सक्रिय हुन्छ। अस्पतालमा जचाउन आउनेको संख्या पनि निकै बढ्दो छ। त्यसैले अस्पतालमा भर्ना पनि धेरै नै भएका छन्। अहिलेसम्म डेंगूबाट संक्रमित भएर देशभरमा 6 जनाको मृत्यु भइसकेको छ।
हामीले विशेष गरी बालबालिकालाई डेंगूका लक्षण र यसबाट बच्नलाई के गर्नुपर्छ भनेर नेपाल नेसनल हस्पिटलका डाक्टर प्रकाश पौडेलसँग कुराकानी गरेका थियौँ।
मेनली यसमा चाहिँ तीन चिज, सिभियर हेडेक, टाउको एकदम सिभियरली दुख्ने, आँखाको बल चाहिँ एकदम पेन हुने र ज्वरो हाई ग्रेड आउने अनि त्यसपछि मसल पेन हुने, यी चारवटा चाहिँ विशेष लक्षण लगभग सबैमा यो प्रकारको चाहिँ देखिन्छ। एडल्टमा र बालबालिकामा नि उस्तै हुन्छ, तर अब जस्तो बालबालिकामा चाहिँ उनीहरूले अब त्यो पेनलाई मलाई यहाँ दुखेछ अथवा यस्तो खालको एक्ज्याक्टली भन्न नसक्लान् अथवा उनीहरूले लोकेट गर्न नसक्लान् हैन। तर ज्वरो अब त हाई ग्रेड ज्वरो त आउँछ नै। अब सँगसँगै बालबालिकामा चाहिँ छिटै अब शरीरमा चाहिँ डिहाइड्रेसन, पानीको मात्रा कम हुने, त्यसले गर्दाखेरि चाहिँ अब बालबालिकाहरू चाहिँ अलिकति डिसओरिएन्टेड छिटै हुने, ड्राउजी, अलिकति बेसुरका कुराहरू गर्ने अनि अलिकति काम्ने, सिजरहरू, अब किनकि यसमा ज्वरो धेरै आउँछ, हाई ग्रेडको ज्वरो आउने हुनाले त्यसले गर्दाखेरि सिजर पनि आउन सक्ने, यस्तो खालको लक्षण चाहिँ बच्चाहरूमा देखिन सक्छ। त्यो हुने बित्तिकै हस्पिटलमा आएर चेक जाँच गराएर अनि भनौँ न डेङ्गी पोजिटिभ रहेछ भने पनि त्यसको तुरुन्तै म्यानेजमेन्ट सुरु गरियो भने यसको धेरै ठुलो त्यस्तो गाह्रो समस्या छैन। टाइमली उपचार भयो भने त्यस्तो जटिल उपचार प्रविधि पनि छैन, अब सबै कुरा म्यानेज गर्न सकिन्छ। तर अब कहिलेकाहीँ सामान्य भाइरल ज्वरो होला भनेर घरमा बसेर गर्दाखेरि अब फेरि ज्वरो घटेन अनि त्यसपछि डेङ्गुको पनि फैलावट बढी भयो, त्यसले चाहिँ कम्प्लिकेसनहरू डेभलप गर्न थाल्यो भने चाहिँ फेरि समस्या जटिल बन्न सक्छ।
त्यसो भए डेंगूबाट बच्न के गर्ने त?
अब यिनीहरूको वासस्थान स्पेसल्ली अब पानी जमेको अनि झाडीहरू अनि त्यो भनौँ न पानी कुनै लामो समय एक ठाउँमा भएर त्यो चाहिँ नसुकेको ओत परेको स्थान भन्छ नि, अब त्यस्तो ठाउँहरूमा चाहिँ यिनीहरूको लागि राम्रो वासस्थान र ब्रिडिङ एरिया हुन्छ कि, त्यही कारणले गर्दाखेरि त्यस्ता भएको क्षेत्रमा चाहिँ बढी यिनीहरूको सङ्क्रमण हुने देखिन्छ। किनभने उनीहरूको मात्रा नै सङ्ख्या नै धेरै हुने भयो, ब्रिडिङ पनि धेरै हुने भयो, त्यो कारणले गर्दाखेरि त्यसैले गर्दाखेरि अब यस्ता स्थानहरूलाई चाहिँ हामीले सरसफाइ गर्ने, पानी जम्मा भएको स्थानमा पानी जम्मा हुन नदिने। अब नर्मल फ्लोइङ वाटरमा केही समस्या हुँदैन, तर जम्मा भएको ठाउँमा चाहिँ हुन्छ। अब घरभित्र बस्दाखेरि चाहिँ झुलको प्रयोग गर्ने, अब विभिन्न खालका क्रिमहरू लगाएर जसले चाहिँ मस्किटो रिपेलेन्टको रूपमा काम गर्छ, आफ्नो शरीरमा त्यो क्रिमहरू लगाएर बस्ने। बाहिर जाँदाखेरि अब फुल स्लिभ भएका लामो बाहुला भएका लुगाहरू लगाउने, अनि लुगाहरू लगाउँदाखेरि यो भित्र छिराएर टक इन गरेर लगाउने। अब अलि बढी सङ्क्रमित एरियाहरूमा जाँदाखेरि मोजाहरू पनि सबै छिराएर मास्कहरू प्रयोग गरेर यस्तो खालको चाहिँ हामीले सुरक्षा उपायहरू अपनाउनु पर्दछ। वरिपरिका आफ्नो स्कुलको क्षेत्रमा चाहिँ सरसफाइहरू मेन्टेन गर्नु पर्यो। बालबालिकाले चाहिँ अब अहिलेको समयमा चाहिँ फुल स्लिभ कपडाहरू लगाउने, अनि त्यसपछि गएर ओपन एक्सपोजर हुन नदिने। अब आफ्ना बुवा आमाले नै यस्तो यस्तो टाइममा दिउँसोको टाइममा टोक्ने लामखुट्टेको चाहिँ यस्तो हुनसक्छ है भनेर, अथवा भनौँ न बालबालिकालाई नि यस विषयमा राम्रो जानकारी दियो भने अनि बल्ल उनीहरू चाहिँ यस्तो हो भनेर कन्सियस हुनसक्छ। उनीहरूलाई केही पनि नभनिकन खालि लाम्बाउले मात्र लाएर त कुनै ऊ भएन।
डेङ्गुबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।